उपराष्ट्रपति नन्दबहादुर पुनले हस्तकला नेपालको व्यापार घाटालाई सन्तुलित राख्ने प्रमुख क्षेत्र भएको बताएका छन्। हस्तकला स्वर्ण महोत्सव तथा 10औं हस्तकला दिवसको अवसर पारेर मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उपराष्ट्रपति पुनले नेपाली हस्तकलाका बस्तुहरुले नेपालको पहिचानलाई उचो बनाउने काम गरिरहेको पनि स्पष्ट पारे। उनले नेपालको गरिबी न्यूनीकरण गर्न तथा रोजगारीको अवसर सिर्जना गर्न सो क्षेत्रले उल्लेखनीय योगदान दिइरहेकाले यस क्षेत्रको प्रवर्धनको कामलाई सरकारले उच्च प्राथमिकतामा राखेको बताए। उनले नेपाली हस्तकलाका वस्तुहरूको युरोप, अमेरिका जस्ता विकसित देशहरूमा माग बढ्नु नेपाल र नेपाली हस्तकलाका लागि सबैभन्दा सुखद विषय भएको पनि स्मरण गराए।
हस्तकला नेपालको मौलिकपनको चिनारी हो, नेपाली कलाकारहरूको सिप र कला हो। हस्तकला राष्ट्रिय अर्थतन्त्रको महत्त्वपूर्ण हिस्सा पनि हो। हस्तकला हाम्रो देशको व्यापार घाटालाई सन्तुलित राख्ने प्रमुख क्षेत्र हो र हस्तकला लाखौँ लाख नेपालीको रोजगारीको क्षेत्र पनि हो। विशेष गरी महिलाहरूलाई उद्यमी र आर्थिक रूपमा सबल बनाउने क्षेत्र हो र लाभ भएको क्षेत्र हो। गरिबी न्यूनीकरणमा महत्त्वपूर्ण योगदान पुर्याइरहेको क्षेत्र पनि हो र यी सबै कारण हस्तकला राज्यको उच्च प्राथमिकताको क्षेत्र पनि हो र जनताको प्राथमिकताको मुख्य क्षेत्र पनि यही हो। हस्तकलाका वस्तुहरूले हाम्रो देशको विविधतायुक्त कला संस्कृतिको प्रतिनिधित्व गर्ने गरेको छ र विश्वमा नेपालको पहिचानलाई हस्तकलाका वस्तुहरूले उचो पार्ने काम गरिरहेको छ। संयुक्त राज्य अमेरिका, युरोपियन मुलुकहरू, जर्मनी, बेलायत, नेदरल्यान्ड, जापान, कोरिया जस्ता विकसित मुलुकहरू तथा चीन र भारत जस्ता विशाल अर्थतन्त्र भएका छिमेकी मुलुकहरूमा नेपाली हस्तकलाको निर्यात हुनु हामी नेपालीहरूका लागि ज्यादै गौरवको कुरा हो।
उपराष्ट्रपति पुनले नेपालमा हस्तकला क्षेत्रले महिला उद्यमीहरूको विकासमा पनि महत्त्वपूर्ण योगदान पुर्याइरहेको बताएका छन्। कार्यक्रममा बोल्दै महोत्सवका संयोजक रविन्द्र शाक्यले हस्तकला क्षेत्र हेर्ने छुट्टै मन्त्रालय स्थापना गर्न सरकारसँग माग गरे। उनले हस्तकला क्षेत्रबारे बुझ्ने र सुन्ने कुनै पनि निकाय नभएको भन्दै तीनवटै तहको सरकारले यसलाई हेर्ने गरी छुट्टै मन्त्रालय स्थापना गर्नेमा आफूहरू आशावादी रहेको पनि बताए। संयोजक शाक्यले हस्तकला क्षेत्रको विकासका लागि सरकारले कच्चा पदार्थको निर्यातमा समेत उपयुक्त वातावरण बनाउन नसकेको बताए।
रहेको हस्तकलालाई कहिले पनि प्राथमिकतामा राखेको छैन। कच्चा पदार्थको एकदमै अभाव छ। चार्टर फ्लाइटहरूले गर्दा कार्गो तथा ढुवानी महँगो र उच्च बिन्दुमा रहेको छ। नीतिगत कुनै व्यवस्था छैन। निजी क्षेत्र आफैले जसोतसो गरेर व्यवसाय चलेको अवस्था छ। तर विडम्बना, विदेशमा जस्तै हाम्रो सरकारमा हस्तकला हेर्ने र बुझ्ने कुनै सरकारी निकाय र कार्यालय नै छैन। हामीले धेरै मेहनत गरेर हस्तकला नीति बनाएर सरकारलाई बुझाएको आज 8 वर्ष भइसक्यो, तर हस्तकला हेर्ने मन्त्रालय विभाग केही पनि नहुँदा यसबारे बुझ्ने सुन्ने कोही पनि रहेन। हाम्रो समस्या हेर्ने सरकारी निकाय विभाग अझ सम्भव भए मन्त्रालय नै खडा गरिदिनु नितान्त जरुरी भइसकेको कुराप्रति अबका दिनहरूमा तिनै तहका सरकारले अवश्य पनि सुनवाई गर्नेप्रति हामी सम्पूर्ण निजी क्षेत्र आशावादी रहेको पनि सम्माननीय उपराष्ट्रपतिज्यू मार्फत हार्दिक निवेदन गर्दछौँ।
संयोजक शाक्यले आफूहरूले 8 वर्ष अघि बुझाएको हस्तकला नीति अझै कार्यान्वयनमा आउन नसकेको भन्दै सरकारको आलोचना समेत गरे।